विभिन्न फुलका थुङ्गाहरू, विभिन्न किसिमका फुलका थुङ्गाहरू एकाबद्ध भएर।
यो उधौली पर्व कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि पनि स्वागतम।
यसो हेरे पूर्वतिर किन किन।
चासोक तङनामको शुभकामना है।
सेवारो पुनः एकपटक स्वागत छ यहाँलाई आजको हाम्रो यस चासोक तङनाम सांस्कृतिक कार्यक्रम। हामी छौँ दुधे रङ्गशाला झापामा।
सबैजना रेडी? त्योभन्दा अगाडि अन्तिममा चाहिँ हामी धान पनि नाच्नुपर्ने हुन्छ अनि मालविका दिदी र मसँग धान नाच्नको लागि कतिजना तयार हुनुहुन्छ खै हेरौँ।
दयाहाङ राईजी र तपाईँहरूकै पूर्वकी चेली सिर्जनाजी हुनुहुन्छ। त्यसै गरी दियाजी, म, बुद्धि तामाङ लगायत यहाँको एसएलई पनि हुनुहुन्छ।
हेलो हेलो, सबैजनालाई सेवारो है, सेवारो सेवारो हजुर।
सेवा सेवारो नमस्कार। देश विदेशमा छरिएर रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूमा चासोक तङनाम यम 2081 पर्वको शुभकामना। झापाको दुधेमा वर्षौनी लाग्ने नेपालभरिकै सबैभन्दा ठुलो चासोक तङनाम मेलामा हामी आइसकेका छौँ। मेलाभित्रको गतिविधिलाई क्यामेरामा कैद गर्नको निम्ति हजुरहरूलाई भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला र नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त। धन्यवाद।
होइन, छोडिन्छ म त फेरि होइन अहिले।
यो हो नि त असली मेला। आज त गर्मी भयो।
मैले त्यही भएर यस्तो दिइरहेको छु।
सुरु हुन गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आजको हाम्रो प्रमुख अतिथिज्यू हाम्रो कार्यक्रम मैदानमा आइसक्नु भएको हामीलाई जानकारी प्राप्त भइसकेको छ। सकारात्मक सोचका साथ अघि बढिरहनुभएका प्रतिनिधि सभाका सदस्य सेवा प्रारम्भ गर्नुभएको र विभिन्न महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै 2080 वैशाख म हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः मैले फेरि यो आसन ग्रहणलाई छोड्न चाहे। शिवशताक्षी वार्ड नम्बर 1 का वार्ड अध्यक्ष लक्ष्मी प्रसाद चेम्जोङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 2 का वार्ड अध्यक्ष भीमबहादुर।
फेरि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, मुकुलुङ संरक्षणको लडाइँ किन नन्द कदुवाद्वारा लिखित यो पुस्तक यदि यहाँहरू अध्ययन गर्न चाहनुहुन्छ भने यो स्टेजमा आएर खरिद गर्न सक्नुहुनेछ। मूल्य 200 रहेको छ। र हाम्रो स्टेजमा रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई यो स्टेजबाट तल झाँपिनको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो आयोजक समितिका भोलिन्टियर साथीहरूलाई पनि सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। स्टेजमा रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई स्टेजबाट तल झाँपिनको लागि म अनुरोध गर्न चाहन्छु। सहयोग गरिराख्नु म अनुरोध गर्न चाहन्छु।
हान्नु न दिदी, हान्यो हान्यो हान्यो।
फर्स्ट टाइम ट्राई गरेको मैले, उहाँ भन्दा जाला जस्तो छैन मलाई होइन। यो
ठिक छ, जहाँ भए पनि try is the best. उल्टी प्लेट हुन्छ फेरि।
गाडी हो, गाडी हो। मैले यति पनि गरेँ, नकराउनु तपाईँहरू धेरै खेलिरहेको मान्छेहरू। अलि माथि समात्नु ल त्यो। ल मैले बुझेँ, एकचोटि स्वाट्ट तान्ने बित्तिकै हान्ने भनेको होइन त? Not bad. अब लास्ट अब मैले एकैचोटिमा भ्याएँ भने त म लडाइँ लड्न गए भइहाल्यो नि। अनि यो त हुँदैन नि त।
तल झरिदिनु होला। हाम्रो त्यहाँ नृत्य प्रस्तुत हुन लागिरहेको छ। यहाँलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, स्टेजबाट तल झरिदिनु होला। सुन्दै हुनुहुन्छ भने फेरि पुनः मैले यहाँलाई अनुरोध गर्न चाहेँ, हाम्रो आयोजक समितिका साथीहरू हुनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। यो स्टेजमा हाम्रो सांस्कृतिक नृत्य प्रस्तुत हुन लागिरहेको छ। हेलो, फेरि म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो मौलिक घर भएको स्टेज खाली गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र आयोजक समितिका साथीहरूलाई पनि थोरै सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यस दुधेमा पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई सेवारो अनि नमस्ते, अनि तपाईँ सम्पूर्णलाई चासोक तङनामको पनि शुभकामना व्यक्त गर्दछु। माइबेनी मेलामा भिडभाडको बेलामा ट्र्याक प्ले गरिदिनु होला। यो गीत शब्द विष्णु किराँतीको रहेको छ र सङ्गीत अनिल कोहीको। यो गीत हामीले सार्वजनिक चाहिँ गरेका छैनौँ। अब हामी चाँडै यसलाई सार्वजनिक गर्नेछौँ। भिडियोको काम सकिएको छ। च्याब्रुङको तालेमा। अब दोस्रो गीत सरलाई सर, सबैजना नाच्नुपर्छ है। मालसेरी ट्र्याक छ होला सायद। यो गीत मैले भोइस अफ नेपाल सिजन 5 मा पनि गाएको थिएँ। अनि म भोइस अफ नेपाल सिजन 5 मा हुँदाखेरि मलाई यो ठाउँबाट पनि धेरैजनाले भोट गर्नुभएको थियो। तपाईँ सम्पूर्णलाई यहाँबाट धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको भोटले गर्दा म फाइनलसम्म पुगेँ, फाइनलिस्ट भएँ। धन्यवाद तपाईँ सम्पूर्णलाई। सुरुबाट ट्र्याक प्ले गरिदिनु होला। सरलै सरलै सरलाई सार सरलै सरलै सरलाई सार।
सेवारो नमस्कार, सन्चै हुनुहुन्छ? स्वागत छ दुधेमा यहाँहरू सबैजनालाई। के छ हाल खबर? सबैमा हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु। जो जसले मेरो आवाज सुनिरहनु भएको छ, कृपया स्टेजको छेउमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। चासोक तङनामको हार्दिक शुभकामना यहाँ सबैजनालाई। आजको दिन एकदम रमाइलो भयो। बिहानदेखि पूजामा रागी पूजादेखि लिएर केलाङ नाच्ने, धान नाच्ने, साकेला नाच्ने पनि गर्यो। आज हामीले उधौली पर्व हामीले आज मनाइरहेका छौँ दुधेको रङ्गशाला झापामा। हाम्रो आयोजक टिमलाई जोरदार ताली दिँदैन होला तर छिट्टो। हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ आयोजक समिति किराँत याक्थुङ चुम्लुङ र याक्थुङ नालिफुङ चुम्बो नगर समितिलाई, जसले चासोक तङनाम पर्व यो महोत्सव गर्नुभएको छ यो वर्ष दुधे रङ्गशाला झापामा। र म हुँ यहाँकी सञ्चालिका मालविका 1M Subba. रमाइलो गर्नुपर्छ है त। Are you ready? यता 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 यताको ठुलो आवाज कि यताको ठुलो आवाज हेरौँ है त। Are you ready? अब यो साइड र यो side. Ready? 1 2 3, are you ready? अलिकति तोङमा पुगेन कि जस्तो लाग्यो मलाई, अलिकति के याङमेन पुगेन कि भाक्सा पुगेन कि तोङमा पुगेन, के चाहिँ पुगेन, भएन है। ल फेरि फेरि गरौँ है त। Are you ready? अब बिचकोलाई चाहिँ माया मारेको छुइनँ है, सबैभन्दा माया चाहिँ बिचको लागि चाहिँ। बिचको क्राउड रेडी हुनुहुन्छ? Are you ready? हामी नेपालीहरूको महान चाड साथसाथै लिम्बू समुदायको चासोक तङनाम आज हामीले मनाइरहेका छौँ। आशा गर्दछु यहाँहरूले एकदम रमाइलो साथ हाम्रो प्रकृतिलाई पूजा गरेर, हाम्रो सृष्टिकर्तालाई धन्यवाद ज्ञापन गरेर, बाली नालीलाई पूजा गरेर पूजा गर्नुभयो होला, आफ्नो घरमा पनि गर्नुभयो होला। आज मैले बिहान पनि यहीँ यहाँ पूजा पनि गरेको थिएँ। एकदम रमाइलो भयो र आफ्नो भाषा, कला, संस्कृतिको जगेर्ना सँगसँगै नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छु र पहिलो पटक दुधे झापामा यसरी कार्यक्रम सञ्चालन गर्न पाउँदा निकै नै खुसी पनि छु र हामीलाई हाम्रो समुदायका सबैले साथ दिइरहनु भएको छ। रमाइलो गर्नुपर्छ है त। आजको कार्यक्रम हामी सुरु गरौँ। Are you ready? Okay, हामीसँग कलाकारहरू आउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ सुनिता थेगिम, त्यसपछि आउनुहुन्छ दीपक लिम्बू। मजाले कार्यक्रम चल्दा चल्दा पनि हामी नाच्दै गर्नुपर्छ र तसर्थ if you are ready, please welcome on stage. कसलाई बोलाऊँ फर्स्टमा? सेमीहाङ सिंहलाई जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँले यहाँलाई नचाउनु हुनेछ। त्यसपछि म सुनिता बहिनी बोलाउँछु है त। प्लिज welcome सेमीहाङ सिंह, एभ्रिबडी जोरदार ताली उहाँको लागि।
हेलो दुधे सेवारो, गुड इभिनिङ सम्पूर्णलाई। म आज आफ्नो साङ्गीतिक प्रस्तुतिहरू लिएर हजुरहरूसम्म आएको छु। सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु सम्पूर्ण आयोजक टिम, स्पेसली सूर्य योङ्या दाजु, प्रकाश दाजुदेखि लिएर सम्पूर्ण आयोजक टिमहरूलाई thank you भन्न चाहन्छु। र यहाँ तपाईँहरूसम्म यसरी जोडिन दिनुहुने ब्रिजको रूपमा हाम्रो भूपेन्द्र तुमान्थेजी मेरो आत्मीय मित्र, उहाँले गर्दा यहाँ तपाईँहरूसम्म चाहिँ आउनु पाएको छु। सो थ्याङ्कफुल उहाँहरूसँग पनि, उहाँलाई पनि, अनि तपाईँहरू सम्पूर्ण उपस्थित सम्पूर्णलाई तपाईँहरूको यो ह्युज प्रेजेन्सको लागि चाहिँ thank you so much है त।
हुन्छ, टेक्निसियन साथीलाई चाहिँ सिरफुल सरी साम्याङफुङ भन्ने गाना प्ले गर्न अनुरोध गर्दछु। साम्याङफुङ सुन्नु भएको छ? ल साम्याङफुङ लाउने सोल्टिनीहरू अगाडि अगाडि ल।
सेवारो पुनः एकपटक स्वागत छ यहाँलाई आजको हाम्रो यस चासोक तङनाम सांस्कृतिक कार्यक्रम। हामी छौँ दुधे रङ्गशाला झापामा। रमाइलो भइरहेछ होला, छ कि छैन? हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकदम रमाइलो भइरहेछ। अब अलिअलि चिसो पनि बढ्दैछ, चासोक पनि सकिँदैछ, तर हाम्रो रमझम हाम्रो एनर्जी चाहिँ सकिनु भएन है त, हुन्छ? अलराइट, ओके। सो हामी पुनः एकपटक किराँत याक्थुङ चुम्लुङ साथसाथै हाम्रो आजको यस आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। याक्थुङ नालिफुङ चुम्बो नगर समिति, जसले यति च्यालेन्जिङ अवस्थामा पनि यति धेरै दिनको चासोक यहाँ आयोजना गर्नुभएको छ र हरेक दिन केही न केही कार्यक्रमहरू भइरहेको छ। यत्रो ठुलो मेला पनि छ। आज हामीले यता तिर हान्ने कार्यक्रम पनि गऱ्यौँ। मैले पनि ट्राई गरेँ है, फर्स्ट टाइम लाइफमा हान्नु चाहिँ सकिनँ टार्गेटमा होइन, तर ट्राई चाहिँ गरेको हो। ट्राई गर्नको लागि पनि पुरस्कार चाहिँ दिनुपर्ने थियो कि जस्तो लाग्छ। ठिकै छ, केही छैन, तर आज मजाले तिर हाने। खासमा तिर त कसैको मनतिर हान्नु मन थियो, तर के गर्नु, अहिलेसम्म कोही भेटेको चाहिँ छुइनँ है। नजोसिनु न नजोसिनु, तपाईँहरू साह्रै मेरो अलिकति छोराको उमेर हो कि जस्तो लाग्दैछ क्या मलाई, धेरै नजोसिने फेरि। एनिवेज, सो म एकचोटि के गर्छु भने हाम्रो यहाँ ड्रोन पनि उड्दैछ है, ल ड्रोनलाई पनि हेलो भनिदिनु है सबैजनाले। स्वागत छ यहाँलाई दुधेको चासोक तङनाममा र हामी छौँ येले दोङमेट 5084, if I'm correct, yes. हामी सबैभन्दा धेरै अगाडि छौँ। 5000 वर्षको हाम्रो इतिहास, हाम्रो पुर्खाहरूले रच्नुभएको इतिहास छ र आज चासोकको उपलक्ष्यमा हामीले हाम्रो पुर्खाहरूलाई सम्झँदै, हाम्रो सृष्टिकर्ताहरूलाई सम्झँदै, प्रकृतिलाई सम्झँदै आज पूजा गर्ने बानी छ हाम्रो। र यो हरेक वर्ष हुने गर्ने उधौलीमा यहाँ सबैजनालाई स्वागत छ। म एकचोटि एउटा भिडियो खिच्छु, मजाले कराइदिनु ल भिडियोमा। रेडी, 1 2 3 गो। मजा आयो। अब भुइँसोरी ढोग्ने कि नाइ? ढोग्नै पर्छ है त। राई माइलालाई बोलाउने कि नाइ, कि लिम्बू माइलालाई बोलाउने हो आज, कि भागी जाने सल्लाह लिने? हामीलाई भगाउने यहाँ कोही छ? ए भएन, हाइटै पुग्दैन होला हौ। अलि हाइट पनि मिल्नु पर्यो नि त। आमा पूर्व आउँदा त आफू त क्या टल लाग्दो रहेछ। मसँग हाइट मिल्ने कोही हुनुहुन्छ? अलिकति मलाई एकदम टल केटाहरू मनपर्छ। अलिक 5'11, 5'11 कोही छ? 5'11, 6 फुट, 6 फुट, 5 फुट, 5 फुट 7 चाहिँ होला। होइन, 5 फुट 7 चाहिँ होला। अलि मिलेन जस्तो लाग्यो। हाइट मिल्ने छ भने यतातिर है। फेरि विवाहित हुनु हुँदैन नि, फेरि म त जान्दिनँ विवाहितसँग, मन पर्दैन मलाई, अलिक सिङ्गल भएकै राम्रो। ल रेडी, प्लिज welcome आजको हाम्रो अर्को गायिका सुनिता थेगे।
हेलो हेलो, आसेवारो भुइँसोरी सेवारो। दुधेमा चाहिँ म्याक्सिमम 90% लिम्बूहरू बस्नुहुन्छ भन्ने सुनेको छु। भाषा चाहिँ आउँछ कि आउँदैन हजुरहरूलाई? ओके, पक्कै पनि भाषा बुझ्नुहुन्छ होला, त्यसैले म अलिकति लिम्बू भाषामा बोल्छु, हुन्छ? याक्थुङ तङनाम चासोक तङनाम रेन सुयमो सुसाङ हुवारो, मतलब ह्याप्पी चासोक तङनाम। खै त रिप्लाई आएन त। ह्याप्पी चासोक तङनाम। सबैजनाले न्वागी पूजा गरिसक्नुभयो? गरिसक्नुभयो? ओके, त्यसो भए ठिक छ। पक्कै पनि सबैजनाले पूजा गरिसक्नुभयो अनि अब त साङ्गीतिक मनोरञ्जन लिने समय पनि हो।
यति रमाइलो साँझ दुधेले चाहिँ अब दुधेबाट चाहिँ पहिलेदेखि नै निम्तो गरिराख्नु भएको थियो र यसपटक 2024 चाहिँ एकदमै बेस्ट इयर हुने भयो है त। दुधेको सबैजना हाम्रा शुभचिन्तकज्यूहरूसँगै रमाउन पाउने भयो होइन? सबैजना रेडी? त्योभन्दा अगाडि अन्तिममा चाहिँ हामी धान पनि नाच्नुपर्ने हुन्छ अनि मालविका दिदी र मसँग धान नाच्नको लागि कतिजना तयार हुनुहुन्छ खै हेरौँ। ल है ल, एकदमै धान नाच्नको लागि हामी पनि रेडी छौँ, हजुर पनि तयार रहँदै गर्नुहोला है त, हुन्छ? ओके, अहिलेको लागि भागी जाने सल्लाह। भागी जाने सल्लाह सल्लाह मात्रै भो।
तिम्रो मेरो माया हल्ला मात्रै भो।
Thank you so much. अनि हामी यो सांस्कृतिक कार्यक्रम त हुँदै गर्छ, एकछिनमा सकिन्छ पनि, त्यसपछि हाउसी खेल्नुपर्छ है त। मलाई त एकदम रमाइलो लाग्छ हाउसी। हाउसीको टिकट खुलिसकेको छ र फर्स्ट प्राइज टिभीएसको एन्ट्रप बाइक छ, साथसाथै थुप्रै थुप्रै आकर्षक पुरस्कारहरू पनि छन्। 1000 रुपियाँ पर टिकट हो। यतातिर कता छ हाउसीको स्टल, तपाईँले हाउसीको टिकट किन्न नभुल्नु होला। अनि जोरदार ताली एकपटक फेरि सुनिता थेगिमको लागि।
Thank you. Okay, अब हामी ननस्टप अर्को गीत सुन्छौँ र कुन गीत सुन्छौँ? विनायक कङ्कङ हो। ओके, त्यसो भए ल विनायक कङ्कङ तपाईँहरूकै चोइसमा।
एकदमै एक्साइटेड थिएँ म र नेपालकै सबैभन्दा ठुलो दुधेमा चाहिँ चासोक मेला लाग्छ भन्ने सुनेको थिएँ। आज आफ्नै आँखाले प्रत्यक्ष हेर्न पाइयो, देख्न पाइयो र यहाँहरूको यो यति धेरै ठुलो उपस्थिति, गरिमामय उपस्थितिको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यरिक यरिक नोगेन।
अनि आज दुधेमा तपाईँले कोही सोल्टिनी भेटाउनु भयो कि भेटाएन? कसैसँग केही सेटिङ मिले कि मिलेन, के भयो?
सोल्टिनी यति धेरै सोल्टिनी भेटियो कि
धेरै आम्बो धेरै।
अब कतातिर जाने भन्नेमा कन्फ्युजन भयो।
अब त्यो त तपाईँको मनले के भन्यो, मनले के भन्यो?
मनलाई सोध्नै बाँकी छ दिदी अब।
बाफ्रे, भोलि सोध्नु, अब त्यसमा त कहाँ जान्छ जान्छ सोल्टिनीहरू। अनि
तर अब सायद पर्खिनुहुन्छ होला माया गर्ने मान्छेले त।
आम्बो पर्खिने कोही छ?
Thank you, धन्यवाद धन्यवाद।
होइन, मैले त आँखै देखिनँ हौ, साँच्चै हात उठाएको हो र? पर्खिने कोही छ विश्वलाई?
ओहो,
यतातिर धेरै रहेछ हौ, यतातिर।
यता नजिक जानु पर्ला जस्तो छ। Thank you, धेरै धेरै धन्यवाद।
लु है लु, आज हाम्रो यस भेलामा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र चासोक तङनाम यसरी नै हामीले उधौली पर्व यसरी नै हरेक वर्ष मनाउन पाऊँ, हाम्रो इच्छा आकांक्षा त्यही हो। जोरदार ताली एकपटक विश्व भाइको लागि।
Thank you, धेरै धेरै धन्यवाद। र मालविका दिदीसँग यसरी स्टेज सेयर गर्ने मौका पाएँ, मेरो लागि यो अहोभाग्य हो। र यहाँहरू सबैजना जति पनि आज यो दुधेको रङ्गशालामा उपस्थित हुनुहुन्छ, धेरै धेरै माया छ र मलाई जति माया गर्नुभएको छ अझै धेरै माया चाहियो तपाईँहरूको, अझै धेरै साथ र सपोर्ट चाहियो र हाम्रो चासोक तङनामलाई अझ भव्य र सभ्य बनाउन यहाँहरूको यो गरिमामय उपस्थिति साँच्चै नै मिनिङफुल छ। So thank you so much Yarik Yarik Nogen र धेरै धेरै धन्यवाद मालविका सुब्बा दिदीलाई। एउटा कुरा चाहिँ भनेर जानु मन लाग्यो, तपाईँले अघि हाइटको कुरा गर्नुभएको थियो, हाइटमा त त्यस्तो खासै त होइन म, तर मलाई कतिको चाहियो त अब भनेपछि?
त्यो त तपाईँलाई थाहा होला नि तपाईँलाई के चाहिन्छ र मलाई के थाहा।
तर मेरो विचारमा हाइट डजन्ट म्याटर, मेरो लागि चाहिँ जस्तो भए पनि हुन्छ है, माया चाहिँ गर्नु पर्यो।
होइन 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 हौ, अब I love you भन्दा नि अलि यसो I love you भनेर I love you भन्दा त कस्तो भयो नि त, आफ्नो लागि चाहिँ, मेरो लागि चाहिँ, मेरो लागि चाहिँ
ए ओके ओके ओके, होइन दिदीको लागि त ठिक छ, अब तपाईँले छान्न पाउनुभयो,
एकदम हजुर हजुर। भनेपछि उहाँलाई डल्ली पुड्की टल जो भए पनि हुन्छ।
जस्तो भए पनि हुन्छ, मलाई मन र मुटुबाट माया गर्ने चाहिँ चाहियो मलाई।
ए माया गर्ने चाहिँ चाहियो अरे। ल है, एकदमै मायाको भुक्तभोगी हुनुहुँदो रहेछ। ल है सोल्टिनीहरू रेडी है, उहाँ एकछिनमा निस्किनुहुन्छ, समात्न रेडी उहाँलाई एकदमै।
Thank you very much Dudhe, thank you, thank you, thank you very much.
Thank you विश्व भाइ, thank you so much. र दुधे अबको आजको हाम्रो अन्तिम प्रस्तुति आउँदै हुनुहुन्छ। अनि बाई the way बेलुकी 10 बजी हामीले यहाँ हाउसी खेलाउँ।
दयाहाङ राईजी र तपाईँहरूकै पूर्वकी चेली सिर्जनाजी हुनुहुन्छ।
म बुद्धि तामाङ लगायत यहाँको एसएलई पनि हुनुहुन्छ। चलचित्र एकदम राम्रो बनेको छ। यहाँहरूलाई चुलै निम्तो दिन आएको यहाँहरू सबैको उन्नति प्रगति सुस्वास्थ्यको कामना गर्छु। चासोक तङनामको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। रमाइलो गर्नुहोला भन्दै म यो माइक्रोफोन अब सिर्जनाजीलाई पाइसक्नु भएछ। आज मालविकाजीलाई यति राम्रो देखाएको छ, यति राम्रो देखाएको छ, एउटा फोटो खिच्न मन लाग्यो मलाई।
सेवारो दुधे। र यहाँहरू सबैजनाले चासोक तङनामको धेरै धेरै शुभकामना छ है। अनि भुइँसोरी सेवारो फेरि पनि। आज चाहिँ म कार्यक्रम प्रस्तोताको रूपमा अरू बेला आउँथेँ, सो आज चाहिँ म हाम्रो कारसाङको टिमसँग आएको छु। अब अरू बेला तपाईँहरूले स्टेजमा देख्नुहुन्थ्यो, टेलिभिजनमा देख्नुहुन्थ्यो, म्युजिक भिडियोमा देख्नुहुन्थ्यो, भ्लगमा देख्नुहुन्थ्यो, तर अब चाहिँ तपाईँहरूले ठुलो पर्दाको चलचित्र कारसाङमा यही पुस 26 गतेदेखि देशभर लाग्दैछ, त्यो चलचित्रमा देख्दै हुनुहुन्छ। आफ्नै ठाउँको छोरीचेलीलाई ठुलो पर्दामा देख्न पाउँदा कस्तो भइरहेछ त हजुरहरूलाई? खुसी हुनुहुन्छ नि? साँच्चैको सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ नि? अरू बेला जति नै अरू धेरै कुराहरूमा सपोर्ट गर्नुभएको थियो, साथ दिनुभएको थियो, र अब यो मेरो चलचित्रको कदममा पनि यहाँले धेरैभन्दा धेरै साथ माया दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र चलचित्रमा हाम्रो दया दाईको अपोजिटमा म चाहिँ एकदमै प्योर लिम्बुनी, तर त्यहाँ प्योर शेर्पानीको क्यारेक्टर गर्दैछु। सबैजनाले मेरो कामलाई एप्रिसिएट गर्नुहुन्छ भन्ने आश गरेको छु है। अनि यहाँले धेरैभन्दा धेरै माया गर्नुहोला र यहाँहरूको माया भइरह्यो भने यहाँहरूले I love you two पनि भनिरहन्छु भाइहरूलाई। त्यही भन्न चाहन्छौँ। र आज अब एकदम हाम्रो बिजी सेड्युल भयो, अब एकैछिनपछि हाम्रो फ्लाइट छ, भोलि प्रोग्राम छ, काठमाडौँ पुग्नुपर्ने छ, त्यही भएर एकछिन यहाँहरूसँग भेट्न आएको। यहाँलाई धेरै धेरै माया अनि चासोक तङनामको धेरै शुभकामना, अर्गनाइजर टिम अनि अडियन्स सबैजनालाई, पत्रकार, यहाँ क्यामेरा, साउन्ड सिस्टम सबैजना धन्यवाद। अनि मालविका दिदी, विश्व दाईलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो प्यारी दिदी दिया मास्के दिदीलाई चाहिँ मैले आज नै उहाँलाई मैले नै लिम्बुनी बनाएको हो। अब दुई शब्द भन्नुहुन्छ कि दिया मास्के सुब्बाज्यूले?
म आज सुब्बा भएको कस्तो देखेकी छु। सेवारो है सबैलाई, चासोक तङनामको धेरै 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 शुभकामना। बोल्नुमा अलिकति गल्ती गरेर भर्खर सिकिरहेको छु, तर मलाई एकदमै खुसी लागिरहेछ। म एकदम छिटो त्यति टाइम लिँदिनँ। पुस 26 गते कारसाङ सिनेमा आउँदैछ है हलहरूमा, हेरिदिनु हुनु भन्ने हेरिदिनुलाई निवेदन गर्दैछु म। प्लिज प्लिज प्लिज, एकदम राम्रो सिनेमा बनेको छ, हेरिदिनु होला। Thank you. सेवारो है सेवारो।
म एउटा चिन्ह स्वरूप लिएर जाँदैछु है तङनामको सबैजना आउनु होला। ल आउनु। Okay, thank you.
धेरै धेरै धन्यवाद छ कारसाङ टिमलाई।